यहाँदेखि माथि चाहिँ मनाङ गाउँ जाने केटा, यतातिर चाहिँ खानसार तिलिचो जाने यतै हो, अनि गङ्गापूर्ण लेक जाने पनि यतै हो। मनाङ गाउँ चाहिँ यता माथिको। ठिक छ, यतातिर अहिले फर्किँदा कुर्छौँ। पहिला चाहिँ उतै जाऊँ क्या, अहिले हुस्सुले धोपिदियो भने चाहिँ गएको आएको अर्थै हुन्न। त्यो भावनाले पहिला चाहिँ नयाँ ठाउँ हानिहालौँ भने यता त भइरहने हो नि यो। यतादेखि माथिपट्टि हुनसक्छ केटा हो है गङ्गापूर्ण ताल। देखेको छ? बास यही हो, यही हो, यही हो। छिरौ छिरौ छिरौ। यहाँनिर यता माथि चाहिँ मनाङ गाउँ होइन, योभन्दा यतातिर चाहिँ नि खानसार भयो। अनि यतापट्टि लेखाएको छ गङ्गापूर्ण लेक जाने बाटो। बास। यहाँ चाहिँ अस्ति नै छुटेको थियो हाम्रो, त्यो भावनाले पुरा हानौँ भनेर। दामी चाहिँ दामी देखिन्थ्यो कि, हेरौँ हामीले कस्तो हेर्न सक्छौँ। हिँड्दै जानलाई चाहिँ यतातिर रहेछ, बाँकी यस्तो छ। अनि त छैन त। सही हो, सही हो, सही हो केटा, लभली छ, लभली हो। हाम्रो आधा घन्टा एक घन्टा चाहिँ यही ठाउँले खान्छ। हामीले सोचेको ठाउँ यही मात्र हो। हावाले डर हानेको छ होला नि, सही छ केटा यो झन्। तल झरौँ न पहिला। सरी, कहाँ जाँदो रहेछ त? ब्लु लेकदेखि पनि यस्तै यस्तै देखिन्छ, तर ब्लू हुन्छ त्यहाँको पानी। यहाँदेखि चाहिँ यस्तोमा भित्रै छिराउने। रोकौँ, यतै रोकौँ। बास। हे, राम्रै देखियो होइन त? यही हो हिमाल। कस्तो त, कस्तो त नि। ठिक छ केटा, अब हामी कतातिर बस्छौँ त? आनन्दले एकछिन बस्ने आउन्, त्यसपछि बल्ल गर्ने आउन्, जे जे गराइन्छ।
उता कहाँ हिँड्छन् त मान्छेहरू?
उता पनि होला नि ठाउँ केही, त्यहाँदेखि हिमाल मात्र लिने होला केही होला कि उता छिर्ने हो।
यो पालि चाहिँ हामीहरू अलि राम्रो आउँछ कि भने हो, हेरौँ।
यस्तै छ, यही रहेछ हामीले पहिला छुटाएको चाहिँ। दामी चाहिँ छ है यो।
एकछिन मजाले टाइम स्पेन्ड गर्नलाई चाहिँ बवाल छ बसेर होइन, फिल मात्रै गरेर बस्न।
फोटो भिडियो पनि यत्तिकै राम्रो आइदिन्छ यसमा, लभली रहेछ।
तर अब यता साइडबाट पनि उही सिन नै हो, फेरि सिन चाहिँ।
जे होस्, यतातिर हेर्न आएको थियौँ कि केटाको त्यहाँनिर टिसप होला सायद, त्यो चाहिँ थाहा भएन, पुगेन हामी त्यहाँसम्म। यस्तो चाहिँ हामीले ब्लु लेकमा नि हेर्न पाइजान्छौँ कि, तर यो वाला चाहिँ लभली छ, पुरै वाला।
बवाल।
गङ्गापूर्ण लेक मनाङमा यस्तै हुँदैछ। आनन्दले एकछिन बस्छौँ, हाम्रो 45 मिनट 1 घन्टा चाहिँ यतै हो आज। तर मान्छेहरू केटा हो, ऊ यहाँ माथि पनि जाँदो रहेछन् कि हिँड्दै यता माथि।
माथि डाँडामा।
अनि त्यता माथिदेखि चाहिँ अब तलको राम्रो देखिन्छ होला, अनि यता देखिन्छ होला। त्यहाँ माथिदेखि चाहिँ साउथ एबिसी छ नि हो, त्यो वाला फिल आउन सक्छ है। त्यहाँ पुगेपछि तलपट्टि खाल, यतापट्टि खाल पनि
अझ यसमा आइस जम्नु पर्ने होइन?
लभली चाहिँ लभली देखिन्छ होला। हामी माथि त्यत्रो दुःख गर्दैनौँ, फेरि हामी अल्छी छौँ। तर हामी यता साइडतिर जान्छौँ कि नत्र त्यहाँ माथि चाहिँ बस्छौँ होला, कतै न कतै चाहिँ गर्छौँ। यहाँदेखि यही रहेछ, इन्जोय। निस्क्यो है टोली, निस्क्यो गङ्गापूर्ण लेकदेखि। यो पनि बवाल रहेछ केटा हो। मनाङ आए बेला यो पनि नछुटाउनु, यतिदेखि भित्रपट्टि हावा ल, welcome to मनाङमा हामीहरू चाहिँ एउटा फोटोसोटो हान भने निस्किजाम्ला भनेर केटा हो। यसपछि ब्लु लेक जानु छ हामीलाई फेरि। बवाल देखेछ। फर्किन लाग्यो टोली अब ब्लु लेकतिर। ब्लु लेक पनि आजै भ्याउने छ फेरि। यस्तो छ वातावरण। यो अगाडिको टोली पनि हाम्रै गाउँठाउँतिरको रहेछ। चञ्चल चञ्चले हाम्रो राप्ती अञ्चले भनेपछि लगभग राप्ती अञ्चलतिरैतिरै हो।
यहाँदेखि माथि मोबाइल ग्राउन्ड छ केटा हो। मनाङ त तिमीहरू आएपछि खेरै जान्न के, जहाँ गएर घुम्दै नि हुन्छ। ए हामी घुमेको ठाउँ मात्र घुम्नुपर्छ भन्ने नै छैन, ऊ यतातिरको गाउँतिर गएर घुम्दै नि भयो। आफू चाहिँ कसरी इन्जोय लिने हो भन्ने कुरा हो कि केटा हो। रिफ्रेसमेन्टको लागि आएपछि भरपुर रमाइलो गरेर हिँड्नुपर्छ, यहाँ आत्तिएर कामै भएन। चार्जहरू सब भ्याइएर अनि एकछिन आएर चार्ज गर्दै एउटा दुईवटा फोटो भिडियोहरू हानौँ भनेर ब्लु लेक चाहिँ यो पटक हिमाल देख्न पाइरहेछ।
यहीँदेखि बनाउनु न, योदेखि बनाउने।
यो पटक हिमाल चाहिँ देख्न पाइयो। त्यही हो, ब्लु लेक चाहिँ जहिले निलो। सही छ, सही छ। गोलीको भिडियो बनाइदिन्छु, दुई चारवटा भिडियो बनाएर फेरि पुतली पर्ने कुरा छ।
केटा हो, यता चाहिँ चियाको व्यवस्था पनि छ होला, त्यही सोध्छौँ। यस्तो छ भ्यू। चिया पाउँछ?
पाउँछ।
मिल्क टी हो कि ब्ल्याक टी?
मिल्क टी खाइन्छ, ब्ल्याक टी खाइन्छ, कफी खाइन्छ।
के खाने ठिक छ भन।
जे खाँदा नि
मिल्क टी खाने?
मिल्क टी हुन्छ। कति? 2 कप?
चिनीहरूले नि खा, कसरी हो?
मिल्क टीको 100 रुपियाँ।
चिनीहरूले नि खाला होइन? 4 कप गरिदिनु न।
ए ल।
ल केटा, अहिले चिया खाइसी होला हुन्छ।
ल केटा हो, सक्यो हाम्रो ब्लु लेकको यात्रा पनि। खै ठिक छ।
एउटा यो हानिदिनु त, यो बाइकमा मैले हालेको छैन कि।
ल अब चाहिँ कहाँसम्म हुन्छ थाहा छैन फेरि।
ल अब यतापट्टि ल ब्लु लेक देखाएर हाम्रो लगभग सबै हजुर निस्किगयौँ केटा हो।
एकचोटि हराइसक्यो भाइ।
ठिक छ केटा हो। यसरी ब्लु लेकदेखि फर्किँदैछौँ हामीहरू।
यसमा चार्ज भ्याइआएन र, चार्ज भ्याइआएन।
एकछिन लगाएको केटा हो, गोप्रोमा भ्लग चाहिँ दिनु पर्यो। फोनहरू त डेट नै हो कि लगभग फोनहरू भएको छैन, भएको छैन। 4:15मा चाहिँ आज हामी नयाँ वर्ष 2083 सालको 4:15 जाँदाखेरि चाहिँ हामी ब्लु लेकदेखि निस्किँदैछौँ। बाँकी हजुरहरूलाई नयाँ के दिन सक्छौँ त हामी? केही पनि छैन, सब पुरानो मनाङ हो। लभली छ, तर मनाङ चाहिँ घुम्न आउनु पर्ने हुन्छ, दामी ठाउँ हो। देखाइ मात्र राखौँ जस्तो नि, म आफै हेरी मात्र राख्छु केटा हो, तिमीहरू त्यसरी बुझ न कति लभली छ होला। 84 सालको सुरुवात जहाँ जताबाट भए पनि 83 सालको सुरुवात चाहिँ लजिक छ सँगसँगै मनाङदेखि ल।
सबलाई ह्याप्पी न्यु इयर केटा हो।
ह्याप्पी न्यु इयर भन्ने 10 गते भिडियो आयो के होला त? यस्तै छ केटा, यस्तै हो रमाइलो। आटा टाटा टाटा
एडिटर पनि चाहियो।
एउटा एडिटर पनि चाहिरहेको छ। जहाँबाट हालिदिनुहुन्छ बाइक फेरि त्यस्तो आनन्द हो। मजा आ रहा है, और लो मजा आ रहा है, और तेज मजा आ रहा है। याहू ढुङ्गै ढुङ्गावाला बाटो छ केटा यार। त्यो फेरि कुन लेक हो? यहाँ पनि छ नि केटा फेरि लेक त्यति। ऊ यता साइडमा नि झुक्कियोला। जति पनि के झरना र लेकहरू त नर्मल नर्मल, तिमीहरूको गाउँठाउँतिर ड्याम भए जस्तो। हाम्रो हरेक वार्डमा छ नि ड्याम, त्यस्तै हो। गर्दै ड्याम, मदन ड्याम भन्छौँ नि, त्यस्तै ड्याम हो। मनाङतिरको मान्छेहरूलाई यो ड्याम हो। हाम्रो लागि फेरि ठाउँले त्यहाँ छ भनेर फेरि आ ग्रिन लेक, ब्लु लेक, के हो लेक, त्यो लेक। को हिमाल होला हजुर?
झ्याकेको के
ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। यो बाइकको फेरि केटा हो, चलाउँदाखेरि आनन्द आउँछ, पछि बस्नेको त के के दुख्छ के के दुख्छ भन्न नमिल्ने। कस्तो हेर्दै हिँडेको छ मलाई त। आवाज फेरि एक रति आएको छैन थाहा छ मलाई, तर पनि कुहिरेहरूलाई स्वाद छ क्या केटा यार घुम्न। तिमीहरू यार हामीलाई के स्वाद देखाएको छौ र? तिमीहरूले हामी घुमेर देखेर रमाइलो छ दाइ भन्छौ, हामीहरूले फेरि हामी घुम्दा घुम्दै कुहिरेहरूलाई देखेर मान्छौँ के कति स्वाद छ, स्वाद छ यिनीहरूलाई यार। 100-200 रुपियाँमा यार एक महिना टार्दिन सकेका छन्, इन्जोय छ। अझै यता भन्दा पनि ट्रेकिङ चाहिने कुहिरेहरूलाई पर्छ कि केटा स्वाद छ। एक महिना बसिदिन्छन्, बढीमा 1000 रुपियाँ सक्ने हो उनीहरूको क्या, उनीहरूको फेरि नेपाली 1500 होइन नि।
होइन त, आफ्नो देशमा घुम्दा महँगो लाग्छ, त्यही पैसा नेपाल आएर घुम्दाखेरि एक महिना टार्दिन सक्छन्। आउने जाने टिकटको भाडा अलि महँगो हो, अरू बाँकी जे पनि सस्तो त छ र 10 रुपियाँमा खाना खाएर सुतिरहेछन् होइन त, 10 रुपियाँमा एक दिन सकिया छ। फर्किआयो फेरि यतै यो जिक्स कहाँ लग्यो जिक्स मार्ने त्यो उता कि जिक्स। यस्तो छ केटा, रफ्तारमा जिन्दगी थियो, चाहिएको थियो पेसेन्ट के केटा। छिटो छिटो पुग्यो भने चाहिँ हामी न्यु इयर मनाउन आज तलतिर पनि फर्किन सक्ने कुरा छ। हाम्रो हिजोको टोली सँगसँगै बन्दीपुर जान सक्ने पनि वातावरण छ कि, त्यो भावनाले यहाँ जति छिटो गऱ्यौँ त्यति हामीलाई अर्को ठाउँ फाइदा हुनसक्छ भन्ने कुराले रफ्तारमा जिन्दगी थियो, चाहिएको थियो पेसेन्ट भन्दै ल हाम्रो मार्ले दाइलाई बिग साउट आउट है, मार्ले दाइकोमा आइराख्नु पर्यो। यी मार्ले दाइ बिरामी हुनुहुन्छ भन्ने कुरा थियो, फेरि उठिजानु भएछ। यस्तो छ ल, ठिक छ केटा, हामीहरू बन्दीपुर पनि झर्न सक्ने कुरा छ, न्यु इयर चाहिँ मनाउनु पर्यो भन्ने तरिकाले झरिसक्यौँ हामी, त्यहाँ पुग्यौँ भनेपछि चाहिँ उतैको हेरौँ ल अब रफ्तारमा होइन। मेरो त सन्चो हुनुभयो,
त्यस्तै हो। कता कता निस्केन?
हामीहरू त अब लगभग बन्दीपुर झर्छौँ कि भन्ने कुरा।
झर्छ, आऊ आऊ आऊ।
यस्तो कुरा पनि। Hello little baby.
Hey, little baby.
Hello little baby.
No, I'm big boy.
You're big boy?
Yep.
Who tell you that?
It was my mom.
Oh, what's your mother name?
My mother name?
Yes.
Maya?
Maya?
Yep.
Yeah, such a nice name, na?
Yep, and my daddy is called Margie?
Marley. Marley.
No, no, I said Dad.
Your dad?
Dad.
Yes, your dad's name is?
Is Bob Marley.
Bob Marley. Oh. Okay, and what's your name?
My name is And my name is Karma Sonam.
What's your name, little babe? Karma Sonam. Oh, in which class did you read?
Look at this. This one is too high for that.
यस्तो छ केटा, हामी रेडी हुन्छौँ, निस्किन्छौँ, हिँड्छौँ।
I have this house and I have and my uncle make it, and I have to rent the car and before that, and this brother outside me. Oh, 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 oh.
No, you are a small boy. I put you here and I will take you to my home.
No!
Okay?
No!
Come, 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 come.
No!
Come, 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 yeah, come, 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 come here. You gonna hide here. Come, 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 come. हाम्रो मार्ली दाको के मनाङतिर मार्ली दाको छाउरो। Who is he? Who is he?
He's our uncle.
Uncle, a big boy.
Yes, it is.
No, it's a lie.
That's lie. A lie.
Who is monster before?
In the zoo.
In the zoo?
Yep.
Who is he?
And he is elephant.
Elephant?
Yep, when he has sharp tooth says sounds that.
Oh.
And I watch a cartoon with that, and I have this shooter before.
मैले नि बुझेको छैन केटा, इङ्ग्लिस चाहिँ इङ्ग्लिसै हो।
Told you. He do like this, and I can't. No, wait, what to do?
ए, रुक ल।
बस्ने हो त अनि।
यहाँ।
हुन्न कि?
यो पाराले चाहिँ केटा हामीहरू तल बेसर पनि पुग्दैनौँ होला, यो चिसो लाग्न लाग्यो। यतिन्जेलसम्म यहीँ कुर्दा कुर्दै अझ यो बाँध्न पनि ढिलो गरेका छन् केटाहरू, आनन्द बस्ती मात्र राख्या। अनि
यस्तै राम्रो हुन र ठिक छ।
अगाडि हेर्दा सिट एक त कटकटी खान्छ यार।
त्यो पनि ओह्रालोमा
हेर्दा भइजान्छ कि चिक्स पछाडि टङ्गाउने हो।
यो हामीहरू बेसी सहर पनि कुन्नी केटा तल जगततिर गएर बस्छौँ कि
पुग्दैन, पुगाए त बस्नेलाई फलो गरेको थिएँ।
पोखरा पुग्छौँ भन्छ गोलेले, तर पोखरा पुग्नुभन्दा बन्दीपुर जान ठिक भन्छु म। फेरि निस्किन लाग्यो टोली हाम्रो कति बजे? 5:30 बजेतिर। अब यो पाराले कतै पुगिन्न, बन्दीपुर पोखरा कतै पुगिन्न, निस्किन लाग्यो। ल ल बब दाइ, ल भेटौँला फेरि है। हस्
ल, सेफ होइन, सेफ ड्राइभ है।
हस् ल, नजाउ, हस् ल, फेरि भेटौँला। खै बाबु, खै
राम्रोसँग
बाबु, बाबु, बाबु से बाई।
Bye, do you want chocolate?
Okay, next time. Okay,
Next time okay, bye
ल, बाटोमा केटाहरू भेट्यो भने बमाली भन्थे है।
bye. हस् मेरो दाइ, हस्। ल ल ल, निस्क्यो टोली केटा हो, बाई बाई। 5 बजे छ, अब बाटोभरि नन कुद्ने हो। अब चिसो पनि छ, हुस्सु लागेर बाटोभरि केही देखिन्न, अँधेरो हुन्छ। त्यो हुनाले हामी आज बेसी सहरसम्म भए पनि झरौँ न त भन्ने तरिकाले प्लानिङ त बन्दीपुर पोखरा सब थियो, कहाँसम्म पुग्छौँ बाटोले देखाउला केटा। अब चाहिँ नन कुद्ने हो, गोलेले कुदाउँछ, म पछि बस्छु, दुई भाइ बस्छन्, रफ्तारमा जिन्दगी त्यो चाहिएको थियो पेसेन्ट भनेर पुतली पर्ने हो। अब ह्याप्पी न्यु इयर सबजनालाई। न्यु इयर चाहिँ मनाङदेखि हुँदैछ यसरी। ल जिक्स मार्ली दाको अगाडि ह्याप्पी न्यु इयर। ल मार्ली 1 2 3 म मार्ली है। ल ल, वान नाइट स्टे हाम्रो मार्ली कटेजमा चाहिँ। आऊ जिक्स, ह्याप्पी न्यु इयर आऊ।
ल happy new year.
ल रुक केटा, चस्मा लगाउँछु।
Oh, hello everyone. Happy New Year.
ल यो पनि यस्तो। ल ह्याप्पी न्यु इयर केटा हो, 2083 साल।
Year from Manang village. Bye bye.
ल Bye bye केटा। 83 सालको सुरुवात चाहिँ यसरी हुँदैछ। अब बाँकी कति कसरी हुन्छ हेर्दै जाउँ, वर्षभरि हजुरहरू हामीसँगै रहिरहनु होला, इन्जोय। बाटोको त के देखाउनु र केटा, उयो अलिअलि क्लिप दिउँला, अरू बाँकी रफ्तार कुदाइमा छौँ सुन्दै गोलेको राइडमा इन्जोय। ल हाम्रो नेक्स्ट टाइमसम्मलाई मार्लीलाई पनि बाई बाई। आज 5:55 चाहिँ यस्तो 2083 सालको न्यु इयरको दिन 5:55 चाहिँ वाइन फ्याक्ट्रीतिर छ मनाङको। हिजो पनि यहीँ थियौँ न, हिजो पनि ठ्याक्कै यहीँ थियौँ, आज पनि ठ्याक्कै यही। यस्तो छ। आजको रात हामी कहाँसम्म पुग्छौँ है त? नाइट राइडको पनि मजा लिउँ भन्ने तरिकाले हिँडे जस्तो भएको छ। जगत भन्ने ठाउँमा पुग्न लागिसक्यौँ कि यहाँ त हुस्सु लागेर पानी पर्दैन लागेको छ भट्टा। ये तो प्लानिङ में नहीं था। जगत अब 2 किलोमिटर यहाँदेखि पानी पर्न लागेको छ केटा। पानी परेपछि फेरि यतैको बाटो जोत्नु पर्ने हिलोले। कस्तो हो त, बर्खाको मजा पनि फेरि लिइहाल्ने जस्तो। कटाउनै पर्ने हुन्छ हामीलाई, कटाउनै पर्ने हुन्छ। पानी पर्यो भनेपछि भोलि बिहान नि हिलो हुन्छ बाटो, आजै कटाउनु पर्ने हुन्छ पानी नपर्दै। हिलो हिलो देखिन्छ त बाटो, अलिअलि अलिअलि सिमसिम सिमसिम पानी परेर अरे। हिलोमा त चिप्लेल छ कि केटा यार, पहिला दुःख पाइगएको छौँ त यो बाटोमा नि, हिलो हिलोमा। जगत भन्ने ठाउँ चाहिँ आइसक्यौँ हामीहरू। हिजो हामीलाई तल सुरुङदेखि यहाँ आउने घन्टा लागेको थियो कि बाटो जाम भएर अब पानी परेको छ। अब अहिले कतिको हिलो छ के छ चाहिँ बाटोमा बुझ्नुपर्छ। यहाँनिर योभन्दा पहिला बर्खामा चाहिँ हामी आफूलाई यहाँनिर जगतदेखि माथि जान दिनुहुन्थेन कि, 5 बजेपछि चेकिङ सेकिङ हुन्थ्यो, माथि जान नदिने हुन्थ्यो। साँझ फर्किँदा त बालै हुन्न होला। नभए योभन्दा पहिला हामी यतै बस्या आउँदाखेरि, अहिले त बाल छैन। त्यति बेला बर्खा भएर हो कि त्यो यहीँ बसेको थियौँ। अहिले चाहिँ फर्किँदै केटा हो, अब 1 घन्टामा झर्छ। पानी परिदिएको यार केटा हो, भेजा हो, ब्याग स्याग सब भिजाउँछ, शरीर त त्यस्तै हो। सिधै यो त प्लानमै थिएन नि केटा हाम्रो। अब यार ब्याग स्याग सब भिजाइदिने होला, बर्खा फेल्ने त झर्ने त होला र। अब बाटोमा रुकिनु भएन पो, माथि माथि मात्र होला पानी पऱ्यो भने, एकछिनलाई मात्र होला केटा यो पानी, तलतिर नपरे होला सायद। जति तल जाँदैछौँ त्यति धेरै पानी पर्दैछ केटा हो, भिजेर गति यस्तो भइसक्यो। प्लास्टिक ल्याएको भयो भने हुने रहेछ, ब्याग भिज्ने भयो कि केटा, शरीर भिजे त केही भएन, भोलि फेर्ने कपडाहरू पनि गिरी गयो भनेपछि बेजार। अब यता तल पानी परेछ, माथि मनाङतिर हिउँ पर्छ, हामी उतै माथि बस्दै भयो नि हिउँ खेल्न पाउँथ्यौँ फेरि। यस्तै छ, जहिले यस्तै यस्तै भए हुन्छ, यस्तै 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 भए हुन्छ, हिलो हुन लागेको छ बाटो। ए परिरहेछ पानी, ए केटा यस्तो छ गति,
मेरो त यो मास्क छैन, यस्तो पानी पऱ्यो यहीबाट पानी चुस्ने भएको छ, पानी तिर्खा लाग्यो भने।
यस्तो छ। बर्खाको मजा लिइरहेछौँ केटा वैशाखतिर।
उता गर्मीमा मान्छेहरू लम्पसार होला, त्यहाँ औडा माने होला नि।
पङ्खा चलाउँदै हाम्रोतिर यस्तो छ यो।
अनि त्यो फ्रेस भएर एकछिन 1, 2 बजी 3 बजीसम्म गऱ्यो भने बसे जहाँ बसे पनि एउटै हो फेरि। अहिले गएर पोखरा गएर
ठिक।
ठिक छ केटा, हाम्रो चाहिँ यतै बस्ने कुरा भयो, आज यतै बस्ने। अनि हामीलाई के थियो भनेपछि कतै पुगेर बस्यौँ भनेपछि भोलि बिहान उठेर फेरि कुदाउन नपरोस् कि बाइक साइक, आनन्दले भोलिको दिन चाहिँ मस्त सुत्ने कुरा थियो कि पानीले दिएन, हामीलाई यतै रोक्यो, हामी यतै बस्नुपर्ने हुन्छ। आज यतै बस्छौँ, भोलि बिहान 7-8 बजीतिर भन्दा भन्दै 9-10 कति बेला बज्छ थाहै हुन्न केटा हो। अनि 9-10 बजीतिर उठेर पोखरा जानु पर्ला त भोलि केटाहरू। भोलि एक दिन चाहिँ आज सकेसम्म छिटो पुगेपछि बरु भोलि 11-12 बजीसम्म सुत्ने, अनि त्यसपछि पोखरामा रमाइलो गर्ने सोच्दै थिएँ। अब बिहान कुदेर गएर रमाइलो गर्ने त्यस्तै छ केटा हो। चिसो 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 कठाङ्ग्री त हिउँको जा। हाम्रो बिहानको टोली पनि यतै, हाम्रो बिहानको टोली नेपालगञ्जको टोली के मार्ली दाइकोमा सँगै बस्या होला नि, ठ्याक्क यतै छौँ नि, त्यस्तो छ इन्जोय केटा। अनि यता त अघिदेखि पानी परिरहेको थियो अरे त केटा, 1 घन्टा अघिदेखि। हामी आउँदा आउँदै पानी परेवाला सिस्टम नै रहेनछ नि, हामी चाहिँ पानीमा कुद्या रहेछौँ, त्यो बुझ माथि परेन होइन, यहाँ तल चाहिँ परिरहेको रहेछ अघिदेखि। त्यो भएर हाम्रो बिहानको टोली पनि यतै कुर्या रहेछ अरे कि 1 घन्टा अघि भनेपछि नन परिरहेको छ पानी, रातभरि पर्छ पानी, परोस् पानी, पानीको कामै हो पर्ने, परोस् नि। तल गएर फेरि गर्मी भएपछि घरतिर गएर औडा लाग्छ होइन। त्यसपछि फेरि यतैको यो यही सिजन मनपर्छ कि चिसो हुन्थ्यो यार, एटलिस्ट पानी पर्दै हुन्थ्यो आला हुन्छ हो, त्योभन्दा यतै मजा लिउँ अहिलेलाई। नयाँ वर्षको सुरुवात यसरी गरौँ, त्यस पश्चात बाँकी पछि गरौँला केटा। हिसाब किताब के के गर्दैछन् त खै। अरे यहाँ खानेको कुरा भइरहेछ,
पुरी तरकारी।
दाइसँग वार्तालाप खानेकुराको भइरहेछ हाम्रो।
अर्को अप्सन भनेको तपाईँ 1500 एउटै रुममा आँट्यो भने एउटै रुममा 1500, नत्र दुईवटा रुममा भने हजार हजार पर्छ।
खै के हो बुझ्न अचम्म। Happy new year, happy new year, happy new year. हाम्रो नयाँ वर्ष यस्तो हुँदैछ अरे के नि। ल बाई बाई। यतातिर चाहिँ फेरि प्याकेज सिस्टम पनि हुँदो रहेछ अरे केटा है। प्याकेजमा बस्ने, खाने, अनि बिहान उठेर ब्रेकफास्ट अनि जानेवाला प्याकेज सिस्टम। नभएपछि प्याकेजमा बस्दैन भनेपछि फेरि अरू अरू गर्न पनि मिल्यो, विकल्पहरू जति पनि छ हामीसँग टाइपको के बुझिरहेछौ। मनाङसनाङ घुमेर फर्किरहेछौँ बड्डा, हामी के के गरिरहेछौँ थाहै पान्न आफैलाई। यस्तो त थिएन प्लानिङ भनेर। हाम्रो आजको रुम चाहिँ यतै भयो, हामीलाई यतै बस्न जुर्या रहेछ केटा हो, त्यस्तो बुझ। अनि प्याकेजको चाहिँ भेजलाई 1000 अरे, चिकनलाई 1200 अरे, त्यस्तो छ फेरि एक प्रति व्यक्तिको। ल
तेरो दाइले नसिका भाइ।
ल यो रुम छाडेर हामीहरू चाहिँ तलतिरपट्टि योभन्दा ठुलो रुम रहेछ, बवालवाला हल टाइपको।
बाइक पनि जान्छ।
अनि बाइक रोक्ने ठाउँ पनि छ। हामीलाई फेरि ब्याग निकाल्न गाह्रो लाग्छ केटा। हामीले चाहिँ ब्याग यस्तै राखेको थियौँ कि यो अहिले निकाल अनि यो राति कामै हुन्न, भोलि बिहान उठेर फेरि बाँध, बाँध्न र निकाल्न दुःख गर्नुभन्दा भनेर यस्तो छ गति। ठिक छ, तलपट्टिको रुम हेरौँला। अनि त्यहाँदेखि तलपट्टि फेरि खोला बग्दो रहेछ कि, तल बस्ने ठाउँ पनि छ। भोलि बिहान हेरौँला त्यसको चाहिँ नि। अहिलेलाई हामी रुम सिफ्ट। यो स्याङ्गे हो कि के भन्ने ठाउँ रहेछ लमजुङको। हजुर खाना पनि रेडी भइगयो? हस् आउँछौँ ल। ल खानासाना पनि भइगयो अरे केटा हो। बस अनि यतापट्टि चाहिँ यस्तो छ, बाइक साइक रोक्ने ठाउँ, माथि ओत लगाउने ठाउँ होइन। अनि हाम्रो रुम चाहिँ नयाँ यस्तो छ, कहाँ सानोमा कोचिनु भन्दा भनेर देखेछ देखेन नि।
मिलाएर सुत्नु तिमीहरू
रुम चाहिँ यस्तो छ केटा हो। अनि माथिको यार दुईवटा बेडमा भन्दै आनन्द, जहाँ सुते नि भएको छ त, उफ्री उफ्री। ठिक छ,
यहाँ त रातभरि के लुगामारी खेल्ने हो के हो?
रमाइलो हुन्छ, ठुलो रुम रमाइलो हुन्छ केटा हो। ल केटा खाना खाना हामीहरू चाहिँ ल खाना साना खाइदिउँ अलिअलि। चिसो छ
उता जस्तो छैन हुन्छ,
तर छ अलिअलि नै, अलिअलि चाहिँ छ।
तर यो चाहिँ लगभग होराइतिरै नै हो।
हाम्रो उतातिर गर्मी भयो होला नि।
दामी चाहिँ दामी छ फेरि होटल, भोलि हेरौँला नि त नै उज्यालोमा।
चिल्लो चिल्लो भइसक्यो।
चिसोमा यस्तै हो क्या। चिसोमा फेरि साबुन लगाएर हात धुँदाखेरि जति धोए पनि ननिक्रे जस्तो लाग्छ क्या। चिसोको खासियतै यही हो, निक्लिसकेको हुन्छ तर आफ्नो हात चाहिँ त्यस्तो चिल्लो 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 जस्तो हुन्छ क्या। त्यो भावनाले तातो पानीको युज हानौँ जाडो ठाउँमा, यही गर्ने बुझ्या भने र यति युज गर्ने होइन नि भाइ भने यहाँनिर। गोलेको भिडियोको रिभ्यू हुँदैछ है।
यो पनि यार।
गोलेले त जाने छ र केटा भिडियो सिडियो बनाउने।
सबैजना त।
चङ्की पारा।
त्यहीमा राख्ने फेरि के सुन।
ठिक छ, यो चाहिँ दुईवटा चिकन।
चिकन।
हामी चाहिँ यतापट्टि बसौँ होला नि, हामी पनि बस्ने हो कि उता?
यतापट्टि बसौँ।
दही त आउँछ।
दही आउँछ, भेजलाई दही छ।
पानी।
ल केटा हो, एकछिन खाना खानलाई म चाहिँ एकछिनको टाइम ल्याप्स दिन्छु।
मन त।